नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच 3 बुँदे भद्र सहमति भएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड र ओली बीच 3 बुँदे भद्र सहमति भएको खुलासा भएको छ। ती बुँदाहरू यस प्रकार रहेका छन्। बुँदा नम्बर 1, दुई नेता प्रचण्ड र ओली बीच आधा आधा कार्यकाल आलोपालो प्रधानमन्त्री बन्ने। त्यस्तै बुँदा नम्बर 2, यो संसदलाई 5 वर्ष चल्न दिने र बीचमै संसद विघटन नगर्ने। र बुँदा नम्बर 3, यो गठबन्धनलाई आगामी चुनावैसम्म कायम गरेर जाने सहमति। अहिलेको संसद 5 वर्ष चल्छ वा चल्दैन भन्ने शङ्काका बीच ओली प्रचण्डले भद्र सहमति गरेकाले अब यो गठबन्धनमा समेत विश्वासको वातावरण बनाउने प्रयास गरिने जानकारी भएको छ। सत्य तथ्य तथा ताजा समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।